म राधिका गुरुङ टिकाको उम्मेदवारी घोषणा पत्र म यहाँहरू समक्ष पढ्न गइरहेको छु। गैर आवासीय नेपाली सङ्घ हङकङको छैटौँ अधिवेशनबाट मैले अध्यक्षको जिम्मेवारी लिएको 2 वर्ष हुन लागेको अवस्थामा मैले घोषणा गरेका र मेरो कार्यकालमा भए गरिएको कामको मूल्याङ्कन र समीक्षा गर्ने समय भएको छ। मैले जिम्मेवारी लिइरहँदा मेरो अग्रजहरूले सुरु गरेको असल परम्परा र कार्यलाई निरन्तरता दिन सक्छु कि सक्दिनँ भन्ने डर लागेको थियो। आज म आफैले पछाडि फर्केर हेर्दा त्यसमा कुनै कमी नभएको महसुस गरेकी छु। धेरै वर्षपछि स्थापना भएको कार्यालय सञ्चालनलाई निरन्तरता दिन मेरो कार्यकाल सफल रहेको छ। विश्वास गरेर सम्बन्धित निकायमा संस्थाको विवरण आधुनिक गर्ने कार्य धेरै अघिदेखि नभएको पाइएपछि मेरो नेतृत्वमा रहेको कार्य समितिले त्यसलाई प्राथमिकतामा राखेर काम गरेको थियो। निकै जटिल र झन्झटिलो प्रक्रियालाई पुरा गरी हाल संस्थाको विवरण आधुनिक गर्न सफल भएकोमा गर्व महसुस गरेकी छु। त्यसैगरी आर्थिक पारदर्शीको लागि अति आवश्यकता ब्याङ्क खाता सञ्चालन गरिएको छ। सामाजिक ऐन अन्तर्गत दर्ता रहेका संस्थाका लागि ब्याङ्क खाता खोल्न फलामको चिउरा चपाउनु सरह रहेको यथार्थ सबैका सामु रहेको छ। यस अवस्थामा अथाक प्रयासले एक दशकपछि गैरआवासीय नेपाली सङ्घ हङकङको नाममा खाता सुचारू भएको छ। संस्थाको मूल मन्त्र नेपालीका लागि नेपालीलाई आत्मसात गरेर अघि बढ्ने क्रममा उद्देश्य अनुरूपका विविध गतिविधि सञ्चालन गर्ने मेरो नेतृत्व सफल रहेको दिनको घाम जतिकै छर्लङ्ग छ। कतिपय कामहरू चाहँदा चाहँदै पनि समय अभावको कारण पुरा गर्न नसकिएकोमा मलाई पछुतो रहेको छ। तिनै बाँकी रहेका कार्य र योजनाहरूलाई अघि बढाउनका लागि अर्को एक कार्यकाल जिम्मेवारी लिने इच्छा र अभिलाषाका साथ आज यस कार्यक्रम मार्फत अध्यक्षको उम्मेदवारी घोषणा गर्न चाहन्छु। जुलाई 28 का दिन हुन गइरहेको सातौं अधिवेशनबाट दोस्रो कार्यकालका लागि अध्यक्ष निर्वाचित भएमा तपसिल बमोजिमका कार्य गर्ने प्रतिबद्धता जाहेर गर्दछु। हङकङमा विभिन्न जातीय अल्पसङ्ख्यकका क्लब हाउसहरू रहेको भए पनि अहिलेसम्म नेपाली क्लब हाउस रहेको छैन। स्थानीय तथा नेपाल सरकारसँग समन्वय गरी नेपाल क्लब हाउस स्थापना गर्न पहल गर्नेछु। नेपालका लागि हङकङमा रोजगार भिसा प्रतिबन्ध लागेको 1.5 दशक भइसकेको छ। हिजो नेपालको राजनैतिक अवस्था प्रतिकूल रहेको अवस्थामा लागेको प्रतिबन्ध फुकुवाको लागि पहल गर्न आवश्यकता भइसकेकोले त्यसका लागि सम्बन्धित निकायसँग समन्वय गर्नेछु। नेपालको संविधानमा गैरआवासीय नेपाली नागरिकता उल्लेख भए पनि ऐनको अभावमा कार्यान्वयन भएको छैन। आवश्यकीय ऐनका लागि अन्तर्राष्ट्रिय सामान्य परिषद मार्फत पहल गर्नेछु। नेपाल सरकारले सन् 2020लाई भिजिट नेपाल वर्षको रूपमा मनाउने उद्घोष गरेको सन्दर्भमा उक्त कार्यक्रमलाई सफल बनाउन हङकङमा विभिन्न गतिविधि सञ्चालन गर्नेछु। गैरआवासीय नेपाली सङ्घको मुख्य उद्देश्य नेपालको समृद्धिको लागि सदैव तत्पर रहनेछु। त्यसका लागि विदेशी तथा गैर आवासीय नेपालीलाई नेपालमा लगानीका लागि प्रोत्साहित गर्नेछु। यस उम्मेदवारी घोषणा सभाका उद्घोष गरेका लगायत आगामी कार्यकालमा कार्यान्वयन गर्ने योजनासहित घोषणापत्र सार्वजनिक प्रतिबद्धता जाहेर गर्दै सातौं अधिवेशनका दिन मलाई अमूल्य मत प्रदान गरी विजय गराउन हुन हार्दिक अनुरोध गर्दछु। आज जुलाई 16, 2019, राधिका टिका गुरुङ, प्रत्याशी अध्यक्ष, सातौँ अधिवेशन गैर आवश्यक नेपाली सङ्घ हङकङ। धन्यवाद भन्दै म मेरो जुन विभिन्न यो 5वटा मेरो आफ्नो एजेन्डा रहेको छ, म बोल्नुभन्दा पनि काम धेरै गर्ने मान्छे, अलिकति कामले नै मैले चाहिँ यहाँहरू समक्ष हङकङमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो काम के कति रूपमा गरिराखेको छ मैले भन्नुभन्दा पनि यहाँले प्रत्यक्ष देखिराख्नु भएको छ। र म फेरि यहाँहरू समक्ष फेरि पनि यहाँहरू सम्पूर्णलाई हङकङमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र संसारभरि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति फेरि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। 2019बाट 21को फेरि पनि अध्यक्ष पुनः एक कार्यकाल यहाँहरूले मलाई माया, विश्वास, साथ सहयोग गर्नुहुन्छ भने पक्कै पनि म यो आफ्नो प्रतिबद्धता राखिएको यो जुन मेरो एजेन्डाहरू छ यो विषयभन्दा पनि अझै धेरै कामहरू गरेर यहाँहरू समक्ष प्रस्तुत हुनेछु भन्ने मेरो प्रतिबद्धता जाहेर गर्न चाहन्छु भन्दै फेरि पनि सम्पूर्ण यहाँ विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षजीहरू, प्रतिनिधिजीहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमाहरू, सबैमा मेरो हृदयदेखि नै यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु भन्दै म यहाँ पत्रकार मित्रहरूलाई यहाँहरूले केही प्रश्न छ भने चाहिँ प्रश्न गर्न सक्नुहुनेछ। म स्टेजमै रहनेछु। धन्यवाद।
नेपालमा जाँदाखेरि धेरै कुराहरू हुन्छ भनेर एनआरएन मेम्बर कार्ड बनाइयो होइन, तर नेपालमा ती जग्गा पास गर्न एनआरएन भएर पाउने सुविधा भनिएको तोकिएको कुरा चाहिँ यति झन्झटिलो रहेछ, जो कि गृह मन्त्रालयमा गएर त्यसको प्रोसेसै डिफ्रेन्ट रहेछ भनेर भन्दै हुनुहुन्छ। भन्ने कामै बनेन, एकदमै दुःखी भएर फर्किएँ हङकङ भनेर भन्दै हुनुहुन्छ।
एनआरएन कार्ड बनाउनु भएको 10 वर्षको। धन्यवाद प्रश्नको लागि। दुई थरी एनआरएन कार्ड हुन्छ। अब सरस्वती हेर्दाखेरि अब आफू जुन देशमा बसिएको छ र जुन देशमा आफू कार्यरत छ त्यसमा चाहिँ गैर आवश्यक नेपाली सङ्घसँग आबद्ध भएर आफूले जुन एउटा साधारण सदस्य लिएको हुन्छ, त्यो साधारण सदस्य भनेको चाहिँ अब एनआरएनको जुन आफू देशमा बसेको त्यसको साधारण सदस्य हो। र त्यो साधारण सदस्यले चाहिँ अहिले चाहिँ केन्द्रमा चाहिँ हामीले चाहिँ यहाँको मात्रै नभएर जुन जुन ठाउँमा हामी एनसिसी गैर आवश्यक नेपाली सङ्घमा आबद्ध भएर कार्ड लिएको छौँ, जस्तै अहिले हङकङमा रहेर गैर आवश्यक नेपाली सङ्घ हङकङको यहाँले चाहिँ मेम्बर बन्नुभएको छ भने त्यो मेम्बर चाहिँ फेरि हामीले त्यो नामावली चाहिँ सबै केन्द्रमा हामी गैर आवश्यक नेपाली अन्तर्राष्ट्रिय परिषदमा हामी पठाउनेछौँ। र त्यहाँबाट चाहिँ एउटा कार्ड फेरि त्यस्तै यहाँ तपाईँहरूलाई इस्यु भएको जस्तै कार्ड चाहिँ इस्यु हुन्छ केन्द्रबाट। र केन्द्रको कार्डमा चाहिँ एउटा अहिले धेरै 2 वर्ष जति भयो धेरै सुविधाहरू छ। यहाँले चाहिँ धेरैवटा एयरलाइन्समा यहाँले डिस्काउन्ट पाउनुहुनेछ र नेपालको कतिपय हस्पिटलमा यहाँले डिस्काउन्ट मिल्नेछ, कतिपय सपिङ सेन्टरमा यहाँले नेपालमा चाहिँ के अरे डिस्काउन्ट पाउनेछ। र भविष्यमा गएर हङकङमा रहेका विभिन्न यहाँले चाहिँ एनआरएन कार्ड लिँदाखेरि चाहिँ हङकङमा पनि हामीले विभिन्न जुन चाहिँ सपहरूसँग चाहिँ हामी कुरा गर्नेछौँ। यो भयो यो साधारण सदस्य कार्डको कुरा। र अर्को कुरा चाहिँ अहिले चाहिँ प्रश्न आएको चाहिँ एनआरएन कार्ड चाहिँ यो एउटा एनआरएन कार्ड भनेको चाहिँ नेपाल कन्सुलेटबाट इस्यु हुने कार्ड हो र त्यो चाहिँ लगभग 500 युएस डलरमा चाहिँ बनिएको हुन्छ र त्यसको जुन अवधि छ डेट सकिने चाहिँ 10 वर्षको चाहिँ अवधि रहेर चाहिँ त्यो एनआरएन कार्ड चाहिँ इस्यु गरिएको हुन्छ। र एउटा कुरा चाहिँ मैले बुझेअनुसारबाट चाहिँ र मैले बुझाउन खोज्दैछु। नेपालमा त्यो एनआरएन कार्ड जब 10 वर्षको यहाँले आज चाहिँ तपाईँले एनआरएन कार्ड हङकङको कन्सुलेटबाट एनआरएन कार्ड हजुरले लिनुभयो भने चाहिँ लिइसकेपछि तपाईँ नेपालमा जानुभएर तपाईँले कम्पनी खोल्न सक्नुहुनेछ, यहाँले चाहिँ जग्गा जमिन किन्न सक्नुहुनेछ, कम्पनी रजिस्टर गर्न सक्नुहुनेछ। यहाँले चाहिँ 10 वर्षसम्म नेपालमा बस्दाखेरि भिसा लगाउने झन्झट छैन, तपाईँ 10 वर्षसम्म नेपालमा मजाले चाहिँ तपाईँ बस्न सक्नुहुनेछ। त्यसपछि आएर त्यसको अवधि 10 वर्षपछि फेरि तपाईँले फेरि पनि अवधिलाई चाहिँ फेरि 500 युएस डलर तिरेर फेरि तपाईँले रिन्यू गर्न सक्नुहुनेछ। र तपाईँ एनआरएन कार्ड लिइसकेपछि तपाईँले लिनुभएको जग्गा, तपाईँले खोल्नुभएको कम्पनी र तपाईँले चाहिँ लगानी गर्नुभएको ठाउँबाट प्रफिट आएको जुन चाहिँ प्रफिट पैसाहरू छ अथवा तपाईँले घर जग्गा किन्नुभयो, त्यसपछि तपाईँले बेचबिखन गर्नुभयो भने चाहिँ त्यो पैसालाई तपाईँले चाहिँ वैधानिक हिसाबबाट तपाईँ रहनु भएको देशमा चाहिँ तपाईँले सजिलो तरिकाले जग्गा पनि बेच्न सक्नुहुनेछ। कम्पनी पनि तपाईँले अर्कालाई बेचेर तपाईँले चाहिँ त्यो पैसा चाहिँ यता ल्याउन वैधानिक हिसाबबाट तपाईँले चाहिँ ल्याउन सक्नुहुनेछ र तपाईँलाई सहज हुनेछ। तर तपाईँको नाममा पहिला नै एनआरएन कार्ड इस्यु गर्नुभन्दा अगाडि तपाईँको नाममा चाहिँ जग्गा किनिसक्नु भएको छ भने र तपाईँले एनआरएन कार्ड बनाएर त्यहाँ तपाईँले चाहिँ त्यो जग्गा बेच्न थाल्नुभयो भने त्यो बेलामा चाहिँ त्यस्तो झन्झट चाहिँ आउन सक्छ। किन भन्दाखेरि चाहिँ यो कुरा चाहिँ मलाई चाहिँ जहाँसम्म बुझेको अनुसार र कुरा चाहिँ यी नै हुन्। धन्यवाद। र झन्झट भएको कुरा चाहिँ बहिनीलाई चाहिँ सायद मलाई चाहिँ त्यही हुन सक्दछ होइन, उहाँले चाहिँ पहिला नै जग्गा किनिसकेको हुनसक्छ, अनि त्यस पछाडि आएर चाहिँ फेरि एनआरएन कार्ड देखाएर बेच्न खोज्दाखेरि चाहिँ अप्ठ्यारो पर्न सक्छ है त। धन्यवाद।
हामीलाई अप्ठ्यारो भइहाल्यो भने सम्बन्धित निकाय कहाँ छ काठमाडौँमा? यो त पहुँच गर्नलाई मात्रै
सम्बन्धित निकाय भनेको चाहिँ परराष्ट्र मन्त्रालयमै जाने तपाईँको चाहिँ, किन भन्दाखेरि त्यो एनआरएन कार्ड चाहिँ तपाईँलाई चाहिँ परराष्ट्र मन्त्रालयबाटै तपाईँ रहनु भएको वाणिज्यिक दूतावासबाट इस्यु भए पनि त्यो एनआरएन कार्ड चाहिँ परराष्ट्रबाट नै इस्यु भएको हो। त्यस कारणले गर्दा तपाईँहरू त्यहीँ गएर तपाईँले चाहिँ आफ्नो समस्यालाई समाधान गर्न सक्नुहुनेछ। र यदि त्यहाँ पनि समस्या समाधान गर्न सक्नु भएन भने चाहिँ हाम्रो चाहिँ गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको अफिस चाहिँ एनआरएनको चाहिँ अफिस रहेको छ, त्यहाँ गएर त्यहाँ तपाईँहरूले चाहिँ हाम्रो सचिवालयमा चाहिँ सम्पर्क राख्न सक्नुहुनेछ र तपाईँलाई चाहिँ सहयोग गर्नुहुनेछ त्यहाँ हाम्रो सचिवालयको चाहिँ स्टाफहरूले। धन्यवाद। अरू विषयमा, यो विषयमा चाहिँ म यतिकैमै टुङ्गाउन चाहन्छु। यो विषयलाई फेरि हामी बसेर फेरि भोलि पर्सि पनि हामी समस्या समाधान गर्न सकिन्छ। नेपाल कन्सुलेटमा गएर पनि इस्युहरू हामी भन्न सकिन्छ हङकङको। धन्यवाद भन्दै म मेरो व्यक्तिगत तर्फबाट मैले यहाँहरूलाई निमन्त्रणा गरे पनि यहाँ रहनुभएका हङकङ नेपाली महासङ्घबाट पाल्नुभएका टङ्का राणाजीलाई हृदयदेखि धन्यवाद। निवर्तमान अध्यक्ष रिता गुरुङलाई धेरै धेरै धन्यवाद। मोना हङकङका अध्यक्ष कर्ण पुन लगायत भूपो अध्यक्ष सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। तमु टोइला हङकङका अध्यक्ष विजय कुमार गुरुङलाई धेरै धेरै धन्यवाद। पर्वत क्लबका अध्यक्ष काजी गुरुङलाई धेरै धेरै धन्यवाद। सहारा क्लबका अध्यक्ष रूपक गुरुङलाई धन्यवाद। नमोबुद्ध आमा समूह हङकङबाट आमा पदम कुमारी लगायत नमोबुद्ध आमा समूहबाट आदरणीय हाम्रो फुपू के अरे सविता घले आउनुभएको छ। उहाँलाई चाहिँ म स्टेजमा बोलाउन चाहन्छु है। दुईवटा आमालाई एकदमै हृदयदेखि म उहाँलाई चाहिँ स्टेजमा बोलाउन चाहन्छु। आमा पदम कुमारी र सविता फुपूलाई चाहिँ हृदयमा म चाहिँ स्टेजमा बोलाउन चाहन्छु। उहाँले चाहिँ केही भन्न चाहनुहुन्छ भनेर चाहिँ मलाई सूचना आएको कारणले गर्दा मैले अनु बहिनीलाई चाहिँ माइक नदिकन मैले नै उहाँलाई बोलाएँ स्टेजमा।
दिदी, 5 मिनट टाइम, यो पछि 5 मिनट टाइम दिनु।
ए हुन्छ हुन्छ। किराँत राई चुम्लुङ किराँत राई याक्थुङ चुम्लुङका अध्यक्ष हरिचन्द्र राईज्यूलाई पनि धन्यवाद। नेपाल क्लबका नेपाल फाइनेन्सका महासचिव हाम्रो शशि मदनजीलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। जनसम्पर्क समितिका सभापति श्री मिन गुरुङजीलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आदरणीय आमाहरू, दिदीबहिनीहरू सम्पूर्ण, अनि विल राइट्सका अध्यक्ष, मितिनी समाजका अध्यक्ष तुलसी कुमार गुरुङलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र गैर आवासीय नेपाली सङ्घ हङकङको भूपो अध्यक्ष श्री दुर्गा गुरुङ, आदरणीय दाई दुर्गा दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको साथ सहयोग सपोर्ट सबै म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आदरणीय दाई दिलीप दाई र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मैले यहाँ नदेखेँ भने पनि माफ गर्नुहोला। र सबैलाई आदिवासी जनजाति महासङ्घको अध्यक्ष मैले व्यक्तिगत रूपमा बोलाए पनि किसन राईलाई पनि हृदयदेखि धन्यवाद भन्दै सम्पूर्ण आमालाई धेरै धेरै धन्यवाद दिँदै आमाले के सरप्राइज गर्न लाग्नु भएको छ, आमा पदम कुमारी गुरुङ र सविता फुपूले केही भन्नुहुनेछ र म माइक चाहिँ फुपूलाई दिन्छु है त। ल धन्यवाद है त। अरू केही क्वेसन भएमा यहाँहरू समक्ष फेरि म फेरि यहाँलाई म फेरि स्टेजमा आउनेछु। धन्यवाद।
माइक नलिने भन्दा त।
बोल्नु न, माइकमै बोल्नु न।
हेलो, सबै दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार। म बोल्न आउँदैन है। जे जे होस्, मैले एउटा कपाला गरेको थिएँ मेरो भतिनीलाई होइन। अब उहाँ अब चुनाव हुँदाखेरि पनि बेसी नै मैले जोडजारले मैले बेसी नै कराएको थियो। आज मेरो भतिनीले पुरा गरेको भएर मैले एउटा सबैले खाता लाएँ, तर मैले जुन दिनमा एनआरएनको खाता खुलाउँछ ब्याङ्क खाता, त्यो दिनमा मात्रै खाता लाउँछु नि। अहिले सुनेको भएर म खाता लगाएर जान्छु। नमस्कार। ल
अध्यक्ष हुँदाखेरि
गुम्बामा मलाई चाहिँ एनआरएनको अध्यक्ष भइसकेपछि आमाहरू सबैले मलाई सम्मान गर्न चाहिँ बोलाउनु भयो, सबैले खाता लगाइदिनु भयो।
गरेँ, मैले गरेको थिएँ क्या।
फुपूले मलाई चाहिँ जबसम्म अध्यक्ष त सबै धेरैजना भएको थियो, तर यो 8-10 वर्षसम्म गैर आवासीय नेपाली सङ्घ हङकङ चाहिँ एकाउन्ट विहीन थियो, त्यही भएर तिमीलाई मैले एकाउन्ट खोली मात्रै खाता लगाइदिन्छु भन्नुभएको थियो।
सबैलाई है, सबैलाई ल
आज चाहिँ धेरै धेरै धन्यवाद।
ल एकदम खाता पनि खुलाउने राम्रो त छैन होइन। एउटा मेरो बोलेको उसले चाहिँ एउटा एनआरएनको हाम्रो खाता छ कि छैन त भन्दा छ भन्ने भएको। ल ल यही है, ब्याङ्क एकाउन्ट है, होइन ब्याङ्क एकाउन्ट जुन दिनमा खुल्छ त्यो दिनमा मात्र म खाता लाउँछु।
एकाउन्ट एकाउन्ट भन्नु, अब खाता भने त यो खाता हो कि होला। Thank you फुपू,
एउटा सानै खाता भनेर लगाइदिएको छ है आज। ल बल्ल पुरो भयो।
thank you, thank you फुपू, thank you.
ल अनि अब विशेष कुरा के भन्न चाहन्छु भने सबैले दुईचोटि पाएपछि मेरो भतिनीले पनि दुईचोटि पाउनु पऱ्यो।
योले नि पाउनुपर्छ हो।
मेरो दशौँलो बिन्ती त्यही हो। ल म धेरै बोल्न जान्दैन होइन, त्यही हो। ल
खातामा कति भयो भनेर सोध्नु नि।
होइन, त्यो अहिले सोधेर।
होइन, त्यो त अहिले भरे अब बल्ल त खाता खुलाएको छ, अब त्यो चाहिँ म सोध्दैन, अर्कोचोटिमा म सोध्छु। ल ब्याङ्क एकाउन्टमा कति छ त पैसा भनेर सोध्छु म।
नमस्कार उपस्थित सम्पूर्ण बुद्धिजीवी ज्यूहरू
यता आउनु न।
ल त्यो चाहिँ
सबैजनालाई, यहाँ उपस्थित सबैजनालाई म एउटा एनआरएनको सल्लाहकार र नमो बुद्ध आमा समाजको मेरो भनौँ एकदमै दाहिने हात उपाध्यक्ष। आज फेरि उहाँको पहिलो कार्यक्रम सफलता भएर फेरि दोस्रो कार्यक्रममा पनि उसले केही गर्नु चाहेकोमा सम्पूर्णलाई एकदम अनुरोध गर्दैछ हामी सबैको तर्फबाट। तपाईँहरूले एकचोटि मात्र फेरि टिकालाई चान्स दिनुहोला, किनभने जसले राम्रो काम गर्छ, जसले ठिक गरेछ त्यो चाहिँ फलानाले गरेछ फलानाले गरेको छैन भन्ने कुरा होइन कि एकदम आफैले चुनेर सही काम गर्ने मान्छेलाई चाहिँ हामीले चिन्नु पर्यो। र एउटा नारी मान्छे भएर जति पनि अब विदेशमा हुन्थ्यो है यो एसियाको के भन्छ कन्फरेन्स, तर योले हङकङमा त्यत्रो महँगो होटलमा त्यति धेरै मान्छे बटुलेर कन्फरेन्स गरेर सफलता भएकोमा म पनि एनआरएनको खाता पनि खुलाएकोमा मैले पनि एउटा खाता लगाइदिन्छु, किनभने एकदम खुसीको कुरा हो। हामी एउटा नारी जातिहरू यहाँ लाग्दै लाग्दैन, लागेपछि त्यो कामलाई एकदम सफलता गरेरै छोड्छ र छोराछोरीलाई पनि हामीले चाहिँ एकदम आफ्नो बच्चाहरूलाई चाहिँ जहाँ लान्छु भन्छ त्यहाँ पुऱ्याउँछु भन्छ त्यहाँ पुऱ्याएरै छोड्छ। र आफ्नो देशको एउटा हामी पनि देशको एउटा भनौँ विदेशमा आएर एउटा प्रतिनिधि हाम्रो देशको एउटा नाम राख्नुलाई हामी लागि परिराखेको छ। धर्म पनि जोगाएछ, आफ्नो परम्परा संस्कार सबै जोगाइराखेको छ। सबैले साथ दिनुहोला। सबैजना आएको नआएको सबैले लाइभ भिडियो हेरिराख्नु भएको हङकङवासीले एकचोटि फेरि पनि टिकालाई चान्स दिनु होला भन्दै म पनि एकदम नमस्कार टक्राउँदै सबैजनालाई विनम्र अनुरोध गर्दछु, एकचोटि मात्र चान्स दिनु होला।
हो नि,
दुईचोटि त पाउँदै पाउँदैन, कार्यक्रम त पाउँदैन। ल बधाई छ एकदम है, तिम्रो कार्यकाल फेरि फेरि आउँदो फेरि सफलता रहोस्। सबैजनाले त मन नहिचकिचाइकन एकदमै उहाँलाई एकचोटि चाहिँ निर्विरोध दिनु होला। र जुन पनि अहिले म उठ्छु भनेर मनमा सोचे तापनि अन्तिममा चाहिँ एकदम मिलाप होस् र निर्विरोध होस् र नम्बर नम्बर बाई सिनेटी नम्बरबाट फेरि होस्। हाम्रो जस्तो अब पहिला हामी अलिकति नजानेर हाम्रो यो तमु आफ्नो तमु संस्थामा पनि अलिकति हाम्रो यो फाटो भयो, त्यसलाई पनि फेरि पनि एकदमै राम्रो मेलमिलाप होस्। लानु केही छैन जीवनमा, एकछिन मात्रको जीवन हो। हामी सबै एकदम मिल्नुपर्छ र विदेशमा आएपछि हामी सबैजनाको एकदम एउटै मन एउटै तन भएर आफ्नो देशवासी एकदम एकता हुनु चाहिँ पर्छ र हामी सही त्यही आशीर्वाद दिन्छु सबैजनालाई। धन्यवाद सबैजनालाई।
ल
भन्नुहुन्छ कि
फेरि बसिरहनु।
तपाईँहरूले बोलाउनु भयो यहाँ।
हामी यहीँ पनि जान्छु।
त्यो त नहेरिकन भन्नुभएपछि तपाईँ त एकदम आउँछ त।
आज यो हाम्रो नेपालको त हामी सधैँ नै हुनै थियौँ। यहाँ हाम्रो परिवारहरू मैले तपाईँहरूलाई एकाग्रहमा भन्छु, पूर्व मेची पश्चिम महाकाली उत्तर चीन दक्षिण भारत चार किल्लाभित्रको हामी 3 करोड नेपाली जनताहरू विश्वको कुन कुनामा भए तापनि हामी एक मन एक चित्त भएर आफ्नो अङ्ग हाम्रो यस्तो हो भने हामी चिनेर हामी कसैले पनि धर्ममा लीन भएर सच्चा बोल्ने। सबै पार्टीको तपाईँहरू अध्यक्षहरू यहाँ आउनुभएको छ, बुद्धिजीवीहरू सबै यहाँ जम्मा हुनुभएको छ। एक पालि मेरो बहिनी टिका, हामी महिलाहरू विश्वको कुन कुनामा गए पनि हामीले बोलेको कुराहरू अहिलेसम्म फेल भएको छैन। हामीले झुटो पनि बोल्दैनौँ, हामीले सही सत्य कुराहरू गर्न चाहन्छौँ।
महिलाहरू ताली खै ताली
कुनै बेलामा पनि हामी महिलाले हाम्रो बच्चालाई जसरी हुर्काएका थियौँ, हाम्रो जिम्मेवारीलाई पनि हामीले त्यसरी नै हुर्काउन चाहन्छौँ।
हो ल खै खै ताली बजाएको आमा
हामीहरू कस्तो भन्दाखेरि पृथ्वी भनेको महिला हो, आकाश भनेको पुरुष हो। पुरुषले गराङ र गुरुङ गरेर कतै कतै कहीँ कहीँ यस्तै हो भनेर विश्वासमा हामीले मनले लिन गाह्रो हुन्छ। हामी महिलाहरू यो कुरा यस्तो हो भनेर आफ्नो जिम्मालाई हामीले एकदमै आत्मसात हामीले आफ्नो जिम्मेवारीलाई वहन गर्न हामी चाहन्छौँ।
खाने।
त्यसो हुँदा तपाईँहरूले मेरो वचनलाई स्वीकार गरिदिनमा तपाईँहरूको इच्छा हो। हामी महिलाहरूले पुरुषहरूको मात्रै जुन कुनामा पनि संसारको पुरुषहरूको मात्रै पालो होइन, महिला भनेको पृथ्वी हो। महिलाले धेरै कुराहरू बुझेको हुन्छ, महिलालाई पालो दिनुपर्छ, चान्स दिनुपर्छ। मैले बहिनीलाई अहिलेसम्म देख्दाखेरि यिनको वचनले बोलेको, यिनको आत्माले अहिलेसम्म कुनै ठाउँमा घात गरेको मैले अहिलेसम्म सुनेको पनि छैन, भेटेको पनि छैन। म पनि सम्झाउँछु, हामीहरूले पहिलादेखि आफ्नो देशको, आफ्नो वार्डको, आफ्नो जिल्लाको, क्षेत्रको, आफ्नो राजधानीको सबै कुराहरू केही हामीले बुझेकै हौँ, केही गरेको पनि हौँ। अब जे पनि पुरानो हुँदै गएपछि जे चिजको पनि रहस्यमय अलिकति घट्दै जान्छ। मैले मेरो बहिनीलाई के भन्छु भने, हेर बहिनी, मैले पर्वत जिल्लामा कुनै पनि मैले कति 30 सालसम्म मैले पर्वत जिल्लामा मेरो दाजुभाइ दिदीबहिनीसित मैले हातेमालो गरेर कुनै बेला मैले छोडेको होइन। तर मेरो अब उमेर गयो, म 77 वर्षको उमेर भएँ। मैले मेरो दिदीबहिनीहरू यस्तो निस्कन पर्छ, मेरो सन्तानमा गर्न सक्न पर्छ, दिदीबहिनीहरूले गरेको कुरामा लक्षण हुन्छ, काहीँ पनि विश्वास हुन्छ भनेर मैले एकदमै आत्माले सोचेको थिएँ। मेरो बहिनी टिकाले यो हङकङमा आएर आफ्नो सारा चिजलाई त्यागेर सबै एउटा समाजको सेवा गर्छु भन्ने यिनको इच्छालाई हामी सबैले आत्माका साथ जोडसित यिनलाई हामीले एकपालि फेरि चान्स दिउँ। यिनको आजैदेखि मैले यहीँबाट भने विजय होस् भन्दै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई धेरै कुरालाई तानेर यहाँ काम छैन। जसरी पनि तपाईँहरू विश्वासको ढिकामा बसेर मेरो बहिनी टिकालाई सफल गर्नको लागि म तपाईँहरूलाई दस औँला जोडेर अनुरोध गर्दछु। सबैमा आजको यो हाम्रो तपाईँहरूसित चिनाजान भयो। मेरो नाम द्रौपदी गुरुङ हो, म पर्वत जिल्लाको। मैले कुनै ठाउँमा मेरो इष्टमित्र दाजुभाइलाई कहीँ पनि देखेपछि म एउटै परिवार हो भन्ने सोच्छु। मैले सबैले माया ममताको आत्मामा म साह्रै नै विश्वाससँग राख्छु भन्दै बहिनी टिकाको आजको दिनदेखि सफल यिनको विजय होस् भन्दै मैले आशीर्वाद दिँदै मैले बहिनीलाई यो खाता उडाउनको एकदमै इच्छा तपाईँहरूको सामु म दुई कुरा यहीँ नै अन्त्य गरी म अब तपाईँहरूसँग बिदा हुन्छु। जय बुद्ध।
धेरै धेरै धन्यवाद मेरो आदरणीय दिदीलाई।
हिमाल जस्तो सम्पन्न भएर
ल ल फेरि पनि सबैजना नमस्कार है। अब यो 28 तारिक कि 29मा है, 28मा जहिले होस्
यो व्यक्तिगत निम्तो भए पनि
विजय भइदियो हामीलाई त्यही नै चाहन्छ।
र हामी जानु सक्छ।
पुन मगर समाजका अध्यक्ष गोमा पुनलाई पनि धेरै धेरै धन्यवाद।
अब 28 गते चाहिँ निर्विघ्न हुन पर्यो। हाम्रो नेपाली सबैले यो नभने सबै नेपालीहरूले सुन्नै पर्छ
गैर आवासीय नेपाली सङ्घ हङकङको आइसिसी सदस्य श्री कर्णेल मिन गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद। लमजुङ सेवा समिति हङकङका अध्यक्ष खम सरोज गुरुङलाई पनि धेरै धेरै धन्यवाद। सहारा क्लबका अध्यक्ष दीपक गुरुङलाई पनि धन्यवाद। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष श्री लव कुमार गुरुङज्यूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण मिडियाकर्मी ज्यूहरूलाई पनि म एकदमै हृदयदेखि आदरणीय दाई ईश्वर गुरुङ, ब्रिटिस गोर्खा भूपू सैनिक सङ्घका महासचिव ईश्वर दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रितालाई भनिसक्यो, हङकङ नेपाली महासङ्घको निवर्तमान अध्यक्ष रिता गुरुङ, मैले अघि नै पनि भनिसकेको छु, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण नमोबुद्ध आमा समूह हङकङका आमाहरू, सम्पूर्ण दिदीबहिनीहरू लगायत सम्पूर्णलाई मिसेस हङकङ नेपाल 2018 नेपाली महिला सङ्घ हङकङ का सम्पूर्ण टिमहरू लगायत उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मेरो टिम प्राइभेट कुरा नि गरौँ, केएमई रेमिटेन्स र फाइनेन्सका मेरो टिमहरू यहाँ पनि हुनुहुन्छ, सम्पूर्ण टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
मिसेस हङकङको टिम आउँदैछ पविता राई अहिले शुभकामना दिनका लागि नेपाली महिला सङ्घ हङकङद्वारा आयोजित प्रथम मिसेस हङकङ नेपालको विजेता पविता राईज्यूले उहाँको टिमको तर्फबाट र फर्स्ट रनर अप सावित्रा इङनाम बहिनी पनि हुनुहुन्छ र सबै होल टिम नै यहाँ आउनु भए पनि आउनुहोस् प्रतिनिधिहरू।
पविता राई, सावित्रालाई पनि भनिदिनु, नानीलाई सबै बोलाउनु,
र बहिनी मन्जु थापा पनि यहाँ आउनुहोला भन्ने हार्दिक अनुरोध गर्दछु। र उहाँहरूले पनि आदरणीय दिदीलाई शुभकामना खादा ओढाएर शुभकामना दिनुहुँदैछ।
सबैलाई अब एकजनालाई लगाउने, सबैको हात समाउने। Thank you, thank you so much. Congratulation.
र यसै गरी किराँत राई चामलिङ खामातिमा महिला विभागका अध्यक्ष श्री कल्पना राईज्यूले पनि उहाँको महिला विभागको तर्फबाट दिदीलाई, आदरणीय दिदीलाई शुभकामना, खादा ओढाएर शुभकामना दिनुहुँदैछ।
Thank you बहिनी। Thank you, thank you, thank you.
बहिनी
ल हुन्छ, अब सकियो ल। Thank you.
र हाम्रो खाना रेडी छ, हजुरहरू सबैजनाले खाना लिएर जानु हुन पनि हार्दिक अनुरोध गर्दछु।
लाइभ गर्नुभयो।
महिला सङ्घको तर्फबाट आउँदैछ अन्जु बहिनी आउँदै हुनुहुन्छ, आउनु
ए ल ल
5 मिनट है।
भाइ, हामी फोटो
छैन त
आउनु, हामी फोटो खिच्छौँ भाइ। ल हजुर,
फोटो मेरो मोबाइल खै भाउजूलाई भनिदिनु के किराँत के राई समाजको उपाध्यक्ष। हजुर, thank you so much भाउजू, thank you.
Kirat Rai आयोगका उपाध्यक्ष माया राईज्यूले पनि हाम्रो आदरणीय दिदीलाई खादा ओढाएर शुभकामना दिनुहुँदैछ।
यता आउनु भाउजू, माया ए
र यसै गरी पूर्ण मगर समाज हङकङका अध्यक्ष गोमा पुन्ज्यू पनि दिदीलाई, आदरणीय दिदीलाई शुभकामना दिन स्टेजमा आउँदै हुनुहुन्छ।
किराँत राई यायोखा, किराँत राई यायोखा
र
किराँत राई आदरणीय दिदी माया भाउजू, म चाहिँ भाउजू भन्दछु, किराँत राई यायोखाका अध्यक्ष हरिचन्द्र राईज्यू पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उपाध्यक्ष माया भाउजूलाई धेरै धेरै धन्यवाद। र तमु टोहिला महिला विभागका महिला दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमोबुद्ध आमा समूह हङकङको कोषाध्यक्ष उत्तरा गुरुङलाई पनि धन्यवाद, सम्पूर्ण आमाहरूलाई धन्यवाद र सहारा क्लबको उपाध्यक्ष रेणुका गुरुङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पाल्पा समाजका उपाध्यक्ष मन्जु थापालाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण रिन्जी बहिनी लगायत किराँत याक्थुङ किराँत राई चामलिङ खामतिङका महिला संयोजक तथा फियोना हङकङका उपाध्यक्ष कल्पना बहिनीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहीँसँगै हुनुहुन्छ, बहिनीलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र स्याङ्जा जनसेवा समितिका उपाध्यक्ष काजी गुरुङ भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि धन्यवाद दिँदै यहाँहरू सबैजना डिनर खाएर गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र समाजसेवी जुडी गुरुङ है, इन्द्र गुरुङलाई पनि धेरै धेरै धन्यवाद। महिला सङ्घको सदस्य पनि हुनुहुन्छ, कृपया स्टेजमा आइदिनु होला।
ल अल the best दिदी, र अग्रिम शुभकामना है, अग्रिम शुभकामना।
र thank you so much Kaji भाइ। Thank you भाइ, thank you, thank you भाइ,
पक्कै पनि तपाईँको जित हुनेछ। ल है दिदी, ल thank you दिदी।
हस् हुन्छ, thank you so much भाइ, thank you, आइदिनु भयो, धन्यवाद।
5 मिनट हामीलाई टाइम दियो बस्नु, 5 मिनट
5 मिनट दिनु अनि म गर्छु न ल, गरिदिइहाल्छु, लाइभ गरिदिइहाल्छु।
ए thank you, thank you बहिनी, आउनुभयो, thank you so much. खाना खाएर जानुहोस् बहिनी। मेरो मोबाइल कता गएछ है?
5 मिनट बस्नु बस्नु।